विकासको कामहरू छ नि त। त्यो चाहिँ अब जस्तो हाम्रो देशमा त कति कुराहरू चाहिँ अब आर्थिक विनियोजन भएको हुन्छ, तर पनि प्रयोग भएको हुँदैन नि त। उहाँले आर्थिक नहुँदा पनि मान्छेलाई जुटाएर पहिला जस्तो हाम्रो गाउँघरतिर झाडा गरे जस्तै गरेर नै काम गर्नुभयो, गर्न त जे गरे पनि सक्छ।
Peoples. So I would like to say upcoming days also do your hard work and give your more effort and be always selfless and give your strong that hard work and let support each and every one of our Mayor Harka Sampang and make our
okay, संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका तमाम दर्शकहरूमा तपाईँको आफ्नो मित्र इन्द्र लिम्बूको तर्फबाट दुई नमस्कार अभिनन्दन टक्राउन चाहन्छु। यतिखेर तपाईँले हेर्नुभएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। र आदरणीय दर्शकहरू, यतिखेर हामी पोखराको बगरमा रहेको पनि जानकारी गराउन चाहन्छु र यतिखेर पानी धमाधम पोखरामा परिरहेको म जानकारी गराउँदै अनलाइन हाम्रो नमस्कार अनलाइन टेलिभिजन यो channel like, subscribe, comment, share गरिदिनु होला। र आज खास गरी तपाईँलाई चाहिँ बगरमा को चाहिँ कफी कस्तो रहेछ भन्ने विषयमा तपाईँलाई म जानकारी दिइदिन्छु। अनलाइन हेरेको हाम्रो नमस्कार अनलाइन टेलिभिजन सबैको जस नमस्कार। है साथीहरू, यतिखेर हामी पोखराको बगरमा रहेको छौँ। पानी यस्तो मजाले परिरहेको छ। यो चाहिँ पोखराको दृश्य। आदरणीय दर्शकहरू, पानी धमाधम परिरहेको छ। यतिखेर पोखरामा रहेको पनि जानकारी गराउन चाहन्छु। पानी पुरा परिरहेको छ र यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ गायक तथा सङ्गीतकार दानियल चामलिङ राई। हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
एकदम स्वागत छ, धन्यवाद।
त्यसै गरिकन दानियल सर सन्चै हुनुहुन्छ?
एकदम सन्चो छ।
हजुर, अनि पोखरा कस्तो लागिरहेछ हजुरलाई?
पोखरा राम्रो हो, राम्रो लागिरहेको छ, तर त्यति हो, पानी चाहिँ धेरै हेभी रेन हुन्छ यहाँ। त्यसले गर्दाखेरि अलिकति हिँड्ने चाहिँ त्यति अलिकति यो सहज हुँदैन यहाँ। किन भन्दाखेरिलाई तपाईँसँग छाता ओढ्ने रेनकोट छैन भने यहाँ हिँड्नु गाह्रो छ। अनि यो नेपालकै सबैभन्दा धेरै पानी पर्ने ठाउँ पनि हो यो। त्यसर्थ रूपमा पानी चाहिँ भयङ्कर परिरहेको छ। अघि पनि परेको, फेरि रोकिन्छ, फेरि पानी परेको परेको परेको, थाहा छैन कहिले रोकिन्छ।
आदरणीय दर्शकहरू, यतिखेर गायक तथा सङ्गीतकार हुनुहुन्छ दानियल चामलिङ राई। उहाँले थुप्रै गीतहरू गाउनुभएको छ। कभर सङ भागेर बर पिपलु, त्यसै गरिकन परमेश्वरको एल्बम पनि निकालिसक्नु भएको छ होइन। र यतिखेर धेरै दर्शक बिराले यतिखेर हङकङ, युके, मलेसिया, इन्डिया विभिन्न ठाउँबाट हेरिरहेको भएको छ। आम दर्शकहरूको लागि एउटा मिठो गीत गाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
गाउने भनिहाल्नुभयो, मैले गीत गाउँदै गर्छु है। जाउँ है साथी केही छिन येशूको प्रेम सुन्नलाई, जाउँ है साथी केही छिन येशूको प्रेम लिनलाई, जहाँ शान्ति आनन्द जीवन छ, जहाँ निश्चय भावना र प्रेम छ, उनै येशूको अनन्त जीवन छ, उनै येशूको अनन्त जीवन छ।
वाउ, धेरै मिठो गीत गाउनुभयो। र एकपटक तपाईँले थुप्रै किसिमको गीत गाउनुहुन्छ, तर धेरै दर्शकहरूले चाहिँ होइन कर्णदासको त्यो प्रेमको कथा बलिदान भन्ने गीतहरू एकदम मन पराउनु भएको छ तपाईँको स्वरमा होइन। कर्णदासले गीत गाउनुभएको यो गीत पनि अलिकति गाइदिनु हुनको लागि, गुनगुनाइदिनु हार्दिक अनुरोध गर्न चाहन्छौँ आम दर्शकहरूको लागि। धन्यवाद।
हुन्छ, धन्यवाद सर। फेरि पनि म एउटा भनिहाल्नु, म गाउँछु ल। यो प्रेमको बलिदान म कसरी भुल्न सक्छु, यो प्रेमको बलिदान म कसरी भुल्न सक्छु, माथि जीवन दियो अब कसरी भुल्न सक्छु, ओ अब कसरी भुल्न सक्छु, ओ ओ ओ आ।
वाउ, एकदम मिठो गीत गाउनुभयो। त्यसै गरिकन अब हामीले सोध्नै पर्ने हुन्छ, धरान उपमहानगरपालिकाका नगर प्रमुख मेयर हर्क साम्पाङ राईज्यूले गरेका कामहरू चाहिँ कस्तो लाग्छ तपाईँलाई?
उहाँले गर्नुभएको कामहरू एकदमै राम्रो छ। अनि उहाँले गर्नुपर्ने आफ्नो जिम्मेवारहरू गरि नै राख्नु भएको छ। त्यसमाथि धराने जनताले पनि साथ दिइराख्नु भएको छ। अनि उहाँको काम एउटा परिवर्तनशील, एउटा एकदमै सराहनीय छ उहाँले गरेको काम।
जस्तो विशेष गरी मेयर हर्क साम्पाङज्यूले श्रमदानको विषयमा होइन, अनि त्यसै गरिकन यो रुख बिरुवा रोप्नेको विषयमा, लागुपदार्थ दुर्व्यसन विषयमा, पानीको विषयमा धेरै कामहरू गरिराख्नु भएको छ होइन। हजुरलाई चाहिँ विशेष विशेष गरी कुन काम चाहिँ हजुरलाई एकदम मनपर्छ मेयर हर्क साम्पाङज्यूले गरेका कामहरू?
उहाँले गर्नुभएको काम सबैभन्दा ठुलो कुरो भनेको धराने जनतालाई पानी त्यतिसम्म पहल गरेर श्रमदान गरेर ल्याउनु नै ठुलो सराहनीय काम भन्छु म चाहिँ। किन भनेदेखिलाई उहाँले कुनै पनि एउटा दल नेता भनेर पर्खिराख्नु भएन, कसैको आड भरोसामा गर्नु भएन। उहाँले हिम्मत कस्नुभयो, जनतालाई सबैलाई उहाँले हौसला उत्साह दिनुभयो। अनि जनतालाई नै उहाँले होइन, धराने जनतालाई नै सबैलाई परिचालन गरेर त्यतिसम्म ल्याउनु नै उहाँको ठुलो एउटा होइन यो सराहनीय काम हो। किन भन्दाखेरिलाई कयौँ मान्छे भइदियो सायद म गर्दिनँ, म मेयर भएको मान्छे गर्दिनँ भन्ने छ, तर उहाँले गरिराख्नु भएको छ। अनि अझै पनि उहाँले ल्याउने कुरोहरू ल्याइराख्नु भएको छ। साथै उहाँले पानी त मूल एजेन्डा भयो भनेदेखिलाई अरू अन्य विशेष होइन लागु दुर्व्यसनको विषयमा धरानलाई एउटा संस्कृति पार्क जस्तो बनाएर एउटा पहिचान दिलाउनु भनेको यो सानो तिनो कुरो होइन, यो चाहिँ एकदमै राम्रो एउटा यो उदाहरणीय छ। र उहाँबाट श्रम गर्न सिक्नुपर्छ, परिश्रम गर्न सिक्नुपर्छ भने यो आम जनता मात्रै नभएर देशको हरेक लिडरले सिक्न आवश्यकता छ।
ओके।
र हामी सबैले श्रम गऱ्यौँ, सिप गऱ्यौँ भने हाम्रो देश बन्छ भन्ने कुरो होइन हर्क साम्पाङबाट पनि हामी एउटा उदाहरण देख्न सक्छौँ। त्यही श्रम संस्कृति पार्क आजभन्दा तपाईँको 6-7 वर्ष अगाडि, 10 वर्ष अगाडि हेर्दै जाँदाखेरि त्यही एउटा मरुभूमि थियो, त्यहाँ केही पनि थिएन होइन, र डाँडाहरू मात्रै थियो। तर त्यही ठाउँमा अहिले विभिन्न प्रकारको हाम्रो रिसोर्टहरू, पार्कहरू देखियो। यो देख्दै गर्दाखेरि हामी धराने जनताको लागि एकदमै गर्वको कुरा छ।
ओके, अब हजुरले त होइन, हजुरको इङ्ग्लिस त एकदम मन पराउँछन् आम दर्शकहरूले होइन, हजुरले इङ्ग्लिसबाट बोलेको होइन, अब अङ्ग्रेजीबाट बोल्दै मेयर हर्क साम्पाङज्यूलाई चाहिँ धन्यवाद दिनुपर्ने हुन्छ हजुर, किन भन्दाखेरि यतिखेर देश विदेशबाट धेरै दर्शकहरूले हेरिरहनु भएको छ होइन। हजुरले चाहिँ अङ्ग्रेजीबाट चाहिँ मेयर हर्क साम्पाङज्यूलाई धन्यवाद दिनुपर्ने हुन्छ।
अब तपाईँले भने
हजुर।
त्यही हो, something my bottom, something from my bottom of heart that I would say thank you so much for your that contribution and this for your effort. So you have given to very much your determination to make sure that our Dharan city is best, and also as much as you're trying to give the best facilities for the our Dharani peoples. So I would like to say upcoming days also do your hard work and give you more effort and be always selfless and give your strong that hard work and let support each and every one of our Mayor Harka Sampang and make our Dharan city is beautiful and make her always example for other cities. So I would like to say thank you so much, Sir Mayor Harka Sampang, for your effort, for your contribution, for your determination to make our beautiful Dharan. Thank you so much.
Okay, thank you sir. यहाँ तपाईँलाई भित्रको देखाउन चाहन्छु। यो चाहिँ पोखराको बगरमा रहेको होटल रहेको छ। यहाँ देख्न सक्नुहुन्छ डस्टबिन एकदम राम्रो रहेको छ। आदरणीय दर्शकहरू, हामी कफी पिउनेतर्फ गइरहेका छौँ। आदरणीय दर्शकहरू, हजुरहरूले अर्ग्यानिक ग्रिन टी एकदम पिउन सक्नुहुन्छ, एकदम हेल्थको लागि राम्रो। कफीहरू पिउन सक्नुहुन्छ, बढीभन्दा बढी पानी पिउनुहोस्। गर्मी याममा त्यसै गरिकन गर्मी याममा तपाईँको होइन बाढी पहिरो जाने हुँदाखेरि जनधनको क्षति हुनुहुन्छ, त्यसमा सतर्क रहनुहोला। प्लस त्यसै गरिकन यो के भन्छ इन्सेफ्लाइटिस, कालाजार, डेङ्गुहरू लाग्ने हुन्छ, त्यस गरिकन तपाईँहरू पनि सतर्क रहनुहोला होइन। यो मच्छरले टोक्यो भने गाह्रो बनाउँछन्। अब हामी कफीतर्फ लाग्दैछौँ। आदरणीय दर्शकहरू, यतिखेर हामी ट्याक्कै हामी बसेको होटलमा यहाँ कफी सपमा आइसकेको छौँ। कफी यो सपको चाहिँ होटलको चाहिँ ओनर हुनुहुन्छ हाम्रो सिस्टर। हजुर, स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। हजुर, एकदम राम्रो छ होइन, यहाँ विभिन्न किसिमको कफीहरू पाउने गर्दछ। ओके, अब हामी कफीतर्फ लाग्नेछौँ है।
कफी चाहिँ के के कस्तो कस्तो प्रकारको हुन्छ कफी सिस्टर?
कफी हामीकोमा चाहिँ अमेरिकानो छ, एक्सप्रेसो छ, लाटे, डोपियो सबै हुन्छ।
हजुर, कुन कफी चाहिँ खाउँ? कुन कफी
यो होइन,
हजुर? कुन कफी
अब
कुन चाहिँ बेस्ट हुन्छ हजुर कफी चाहिँ?
दुध राखेको मनपर्छ कि दुध नराखेको मनपर्छ? आइसमा खानुहुन्छ कि हटमा खानुहुन्छ?
केमा खानुहुन्छ?
म चाहिँ बेसी आइसमै युज गर्छु।
आइसमै? ल यस्तो गर्दा नि, आइसमा भएको दुधवाला कफी होइन?
दुध राखेको
हो, आइसमा भएको दुधवाला कफी। मलाई चाहिँ लेमन टी, अझ लेमन टी एक एकवटा गरिदिनुहोस् ल। हस् त, thank you.
lemon tea एउटा।
हजुर हजुर, यो चाहिँ कफी बनाउने हजुर होइन?
हजुर,
यो अलिकति यो विषयमा अलिकति भनिदिनुहोस् न। हेर्नुहोस् त आदरणीय दर्शकहरू, कफी बनाउने मेसिन।
यो कफी चाहिँ यो अर्ग्यानिक कफी हो।
हजुर
यो यहीँ नेपालमा, कोही इन्डियामा पनि हुन्छ होइन, अर्ग्यानिक कफी।
हजुर, अर्ग्यानिक कफी,
यो चाहिँ अब हामीले त्यो यो मेड इन नेपाल हो, यो माछापुच्छ्रे भन्ने ब्रान्डको हो।
यो मेड इन नेपाल नै हो? हजुर।
यसरी कफी बिन्सै आउँछ अनि बिन्सलाई हामीले यहाँ पिसेर अनि फ्रेसै दिएको हो।
ओहो, कस्तो मजा डल्लो डल्लो। हजुर हजुर, यो मेसिनले चाहिँ के के काम गर्ने रहेछ हजुर?
यसले चाहिँ कफी मात्रै हो,
कफी बनाउने घोल्ने काम गर्छ।
होइन, कफीलाई अरू झार्ने कामलाई फिल्टर गरेर यहाँ यस्तो जाली यसमा कफी यसमा राख्ने अनि यसले फिल्टर गरेर झार्ने काम गर्छ।
ए हजुर, ए हजुर, यो दाना माथि हाल्नु पर्ने रहेछ। आदरणीय दर्शकहरू, हामीले हेर्न सक्छौँ यसरी दाना हालिसकेपछि चाहिँ
यसले चाहिँ पिस्ने काम गर्छ यसले चाहिँ।
यसरी पिसिँदो रहेछ कफी। कफी त धेरै मन पराउनुहुन्छ। ग्रिन टी त बेच्नु हुँदैन हजुरहरूले?
हजुर, ग्रिन टी छ।
अर्ग्यानिक छ ग्रिन टी? ए छ। कुन कुन फ्लेभरमा छ ग्रिन टी हजुर?
ग्रिन टी ब्ल्याक टीमा छ अनि प्यासन फ्रुटमा छ।
ग्रिन टी हेर्नुहोस् त, मलाई एकपल्ट देखाइदिनुहोस् त हजुर। हजुर हजुर, एकपल्ट देखाइदिनुहोस् त हजुर, मलाई दिनुहोस् त। भन्दा म ग्रिन टी पिउनु पर्यो।
ब्ल्याक टी
एकदम सुन्दर छ
जिन्जरमा खानुहुन्छ कि
अर्ग्यानिक ग्रिन टी होइन हजुर? यो त जिन्जरबाट बनेको ग्रिन टी होइन?
यो जिन्जर यो दिलमा यहाँ जिन्जर मिक्स हुन्छ त्यसमा।
अनि चियापत्तीबाट बनेको ग्रिन टी मिक्स छ। यो पनि हो हजुर? यो चाहिँ के के मिक्स छ हजुर यसमा चाहिँ?
त्यसमा चाहिँ फ्लेभर छ होइन प्यासन फ्रुटको, त्यो चाहिँ ब्ल्याक टीमा छ।
हजुर,
त्यो चाहिँ अर्को हाम्रो चाहिँ फ्रेस पनि छ।
ए होइन, यो पनि ग्रिन टी नै हो
त्यो ब्ल्याक टी हो, त्यो चाहिँ ब्ल्याक टी
हजुर। यो चाहिँ ग्रिन टी जिन्जर भएको, अर्को त छैन है, पक्का ग्रिन टी नै भएको।
छ होला पर्ने मैले।
हजुर हेर्नु त, ग्रिन टी नै भएको। हाम्रो होटलको नाम के भयो सिस्टर?
हाम्रो hotel Silver Sky and Memory Bakery.
होटलको नाम silver sky.
Silver Sky
यो चाहिँ ठ्याक्कै होटल आउनु पर्यो भने होइन,
क्यासिङ पुलको
एसिम पुल अथवा यो ब्रिटिस क्याम्प, ब्रिटिस क्याम्पको अगाडि आएर अगाडि यहाँ लजिङ फुडिङ सबै पाउने गर्दछ।
ब्रिटिस क्याम्पको 1-2 मिनट अगाडि सबै छ।
हस् त, thank you हजुर। ल मलाई ग्रिन टी देखाइदिनुहोस् न भाइ एकचोटि ल। हजुर, ग्रिन टी नै, यो त मिसकट रहेछ। आदरणीय दर्शकहरू, यतिखेर हामी बगरमा रहेको छौँ। यो चाहिँ ब्रिटिस क्याम्पको छेउपट्टि रहेको एकदम दामी hotel, hotel and lodge man money. यहाँ हामीले मेमोरी बेकरी उद्योग छ। र आदरणीय दर्शकहरू, सन्चै हुनुहुन्छ मित्रहरू। र हामी अब यतिखेर यो पानी पर्ने सिजन रहेको छ, बाढी पहिरोको एकदम जोखिम हुने गर्दछ होइन। बाढी पहिरो जाने हुँदाखेरि हजुरहरू सतर्क रहनु होला। र त्यसै गरिकन धेरै गर्मी हुँदाखेरि इन्सेफ्लाइटिस, कालाजार, डेङ्गु हुनसक्छ। त्यही भएर इन्सेफ्लाइटिस, कालाजार, डेङ्गु हुनुबाट बच्नुको लागि चाहिँ हजुरहरूले सुत्दाखेरि झुल प्रयोग गर्नुहोला भनेर पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यतिखेर हामी पोखराको चाहिँ बगरमा रहेको पनि जानकारी गराउन चाहन्छु। यहाँ थुप्रै होटल रहेको छ, एकदम सुन्दर ब्युटिफुल प्लेस पोखरा रहेको छ। सानो दर्शकहरू, फेरि पनि हाम्रो यो होटलका ओनर हुनुहुन्छ, सिस्टरसँग कुरा गर्दैछु। हजुरले मेयर हर्क साम्पङ चिन्नुहुन्छ?
हजुर,
हजुरलाई कस्तो लाग्छ मेयर हर्क साम्पाङज्यूले गरेका कामहरू? मेयर हर्क साम्पाङ धरानको मेयर हुनुहुन्छ, के चाहिँ मनपर्छ उहाँले गरेका कामहरू?
राम्रो लाग्छ, राम्रो लाग्छ उहाँको। उहाँले गरेको जस्तो जनसहभागितामा अब विकासको कामहरू छ नि त, त्यो चाहिँ अब जस्तो हाम्रो देशमा त कति कुराहरू चाहिँ अब आर्थिक विनियोजन भएको हुन्छ, तर पनि प्रयोग भएको हुँदैन नि त। उहाँले आर्थिक नहुँदा पनि मान्छेलाई जुटाएर पहिला जस्तो हाम्रो गाउँघरतिर झाडा गरे जस्तै गरेर नै काम गर्नुभयो, गर्न त जे गरे पनि सकिन्छ भन्ने कुराहरू।
यतिखेर मेयर हर्क साम्पाङज्यूले पनि हेरिराख्नु भएको छ होइन। मेयर हर्क साम्पाङज्यूले धरानमा होइन श्रमदान, लागबढ दुर्व्यसन कहिले पनि नगरौँ होइन, त्यसै गरिकन खानेपानीको सम्बन्धी भयो।
हजुर। होइन, हाम्रो नेपालमा चाहिँ सामान्य कुरा गर्दा पनि धेरै कुरा हुनेछ, तर हामीले सामान्य कुरा नगरिदिनु चाहिँ हामी सबैजनाको गल्ती नै छ नि त।
जस मेयर हर्क साम्पाङ बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्छ, हेर्नुहुन्छ युट्युबतिर।
हेर्छु हजुर,
हजुर, भेट्नु चाहिँ भएको छैन है।
छैन।
ल, यो त हाम्रो सरलाई पनि अलिकति सोध्यौँ। हजुरलाई स्वागत गर्न चाहन्छु हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। हजुरले धरानको मेयर हर्क साम्पाङ राई सुन्नुभएको छ हजुरले?
हजुर हजुर हजुर,
हजुर, मेयर हर्क साम्पाङज्यू कस्तो लाग्छ हजुरहरूले? हो, उहाँको विशेष कामहरू चाहिँ कस्तो लाग्छ हजुर?
एकदम भेरी फाइन,
काम गरेकोहरू
एकदम first class, first class, very nice.
एकदम खुसी लाग्छ मेयर हर्क साम्पाङ।
He must be a prime minister next.
ल, okay, thank you.
Okay.
Okay okay, thank you हजुर, thank you. Okay, ल कफी आइसकेको छ हाम्रो आदरणीय दानियल सरको लागि। त्यसै गरिकन मैले मगाएँ अर्ग्यानिक ग्रिन टी।
अर्ग्यानिक हो त्यो ग्रिन टी।
यहाँ ग्रिन टी रहेको छ।
अब।
कडा छ क्या ग्रिन टी पनि। ओके, लगभग लगभग आजको कार्यक्रम समापन हुन आँटेको सूचना गर्न चाहन्छु। जति पनि हेर्नुभएका हाम्रो नमस्कार अनलाइन टेलिभिजनका सब्सक्राइबरमा सुख शान्ति समृद्धि विकास र सुस्वास्थ्य कामना गर्दै तपाईँको आफ्नो मित्र इन्द्र लिम्बू आजको यस कार्यक्रमबाट बिदा माग्न चाहन्छु। सबैको जय होस्, नमस्कार। स्वास्थ्यका लागि अर्ग्यानिक ग्रिन टी पिउनुहोस्।